बालेनलाई बालेन बनाएको पनि भीम उपाध्यायले, यो हामीले बिर्सिनु हुँदैन। नो not again भनेर चाहिँ तपाईँको सुरुवात गर्ने मान्छे भीम उपाध्याय हो। मेलम्चीमा भ्रष्टाचार भएको छ, 52 अरब भ्रष्टाचार भएको छ। मेलम्चीको खोलोभन्दा ठुलो खोलो त पैसा खोलो यता बगिसक्यो। 48 सालमा किसुनजी प्रधानमन्त्री भइसके पछाडि काकाकुल काठमाडौँ देखेर भविष्यमा चाहिँ काठमाडौँका जनताले पानी नै खान नपाएर पो मर्ने हो कि भन्ने लागिसके पछाडि उहाँले एडिबीको सहयोगमा 4.5 अरबमा चाहिँ सकिने गरी त्यो प्रोजेक्ट सुरु भएको।
हजुर हजुर।
तर अहिले आजसम्म आइपुग्दाखेरि मेलम्ची परियोजना 57 अरब रहेछ। हेर्नुहोस्, 57 अरब भनेको 4.5 अरबमा कम्प्लिट हुने भनेर सुरु भएको प्रोजेक्ट आज 33 वर्ष हुँदाखेरि 57 अरब पुग्यो।
61 अर्बको त पुर्याइसके भन्दै थिए अस्ति।
त्यो कुरा आइरहेछ अझै, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दा ल 4.5 अरब, अब कोरोना सोरोना यताउति भयो, 50 करोड चाहिँ छोडिदिउँ, होइन? 5 अरब भनौँ, 5 अरब हुँदा पनि यहाँ 57 अरब भनिसके पछाडि 52 अरब त त्यहाँ झम्पारेको छ। 52 अरब मेलम्चीको पैसा चाहिँ तपाईँको चाहिँ मेलम्चीको खोला बग्या भन्दा त्यो मेलम्चीको खोलोभन्दा ठुलो खोलो त पैसा खोलो यता बगिसक्यो। हेर्नुहोस् है, त्यो टनेलमा नअट्ने खोलो बगेको छ पैसाको 52 अरब। त्यसमा पूर्व प्रशासकको कुरा मात्रै होइन, नेताहरू अधिकांशले, मैले त पाएको सूचना अनुसार मेलम्चीकै पैसाले ठुला दलका नेताहरूले 100 जनाभन्दा बढीले काठमाडौँ घर बनाएका छन्।
मेलम्चीको पैसाले।
मेलम्चीको पैसाले 100 जनाभन्दा बढीले ल्यान्ड क्रुजर प्राडो चढाएका छन्। हेर्नुहोस् है, त्यति मात्र होइन, पहिला पहिला त के समेत गर्थे अरे भन्दा मेलम्चीको गाडी राम्रो, एडिबीको प्रोजेक्ट, छोरा चाहिँ छोरीको बिहामा समेत मेलम्चीको गाडी लिएर जान्छ अरे यिनीहरू त्यति बेला। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको यिनीहरूले दोहोनो गाई जस्तो दोहेर खाए मेलम्चीलाई। अनि मेलम्चीको पैसा यसरी दोहन गरेर खाइसकेपछि पानी कसरी आउँछ? पानी त सुक्यो। हेर्नुहोस्, पैसा खाएपछि पानी सुक्यो। हेर्नुहोस्, अब पछिल्लो चरणमा के भयो भन्दा अब अहिले यति बेला आएर 33 वर्ष पछाडि जुन चाहिँ तपाईँको 15-18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको छ, यसमा मुख्यतः पूर्व सचिव कुशल राष्ट्रसेवक भीम उपाध्यायको चाहिँ नाम चाहिँ हरेक मिडियाको हेडलाइन भनेर आयो। हेर्नुहोस् है, उनी आफै पहिलो कुरो सोसल मिडियामा एक नम्बरमा नेपालको मान्छे हुने। हेर्नुहोस्, त्यति मात्रै होइन, बालेनलाई बालेन बनाएको पनि भीम उपाध्यायले, यो हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, उनले धेरै चाहिँ तपाईँको स्ट्याटसहरू लेखिसके पछाडि बालेनलाई जनताले भोट दिएर आज बालेन यो हैसियतमा पुगेका छन्। हेर्नुहोस्, अरू स्वतन्त्र उम्मेदवारहरू हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्मलाई स्ट्याटस लेखेर भोट मागिदिने मान्छे भीम उपाध्याय। हेर्नुहोस्, एउटा। दोस्रो कुरो चाहिँ तपाईँको उनले सयौँको चाहिँ तपाईँको बिचल्ली भएकाहरूको चाहिँ तपाईँको रोग लागेकाहरूको ज्यान जोगाइदिएका छन्। सयौँ हजारौँको चाहिँ तपाईँको चाहिँ हराएका चिजहरू फेला पारिदिएका छन् उनले। त्यति मात्रै होइन, उनले त 42 वर्षदेखि घर परिवारसँग सम्बन्ध विच्छेद भएर, हेर्नुहोस् है, सम्पर्कमै नआएका मानिसहरूलाई समेत उनले जुटाइदिएका छन् र हराएका चाहिँ तपाईँको मानिसहरूको समेत उनले 4 घन्टा 6 घन्टा 8 घन्टामा चाहिँ तपाईँको जोडिदिने, परिवारसँग सम्बन्ध जोडिदिने काम गरेका छन्। हामी के भुल्छौँ भन्दा हरिजी, यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरो, हामीले समाजको चाहिँ तपाईँको चाहिँ पात्रहरूलाई यसरी हामी देवत्वकरण गर्छौँ अनि फेरि यसरी दानव बनाइदिइहाल्छौँ छोटो समयमै, होइन? त्यो चाहिँ हाम्रो चाहिँ गम्भीर त्रुटि छ। हेर्नुहोस्, हाम्रो समाज र हामी नेपालीहरूले पनि, बौद्धिक वर्गले पनि त्यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। उनको गुणलाई हामीले तत्कालै बैगुनी बनाइदिने हाल्नु हुँदैन क्या। हेर्नुहोस्, र अर्को कुरो भनेको भीम उपाध्यायको सन्दर्भमा उनले करलप्पै पैसा खाएर भ्रष्टाचार गरेको होइन। त्यो पत्र हेर्नुहोस् तपाईँले पहिला, त्यहाँ के छ भन्दा उनले गरेका के रहेछन् भन्दा उनी खानेपानी मन्त्रालयको सचिव हुँदाखेरि अब सो त त्यो चाहिँ तपाईँको त्यो बोर्ड अध्यक्ष हुने रहेछ।
हजुर हजुर।
त्यति बेला चाहिँ काम छिटो छरितो होस् भनेर, हेर्नुहोस् है, त्यति बेला मेलम्ची परियोजना बनाउँदै गरेको कम्पनीलाई पेस्की दिएको आधारमा उहाँले पेस्की दिँदाखेरि राज्यलाई 4.25 करोड घाटा भयो भन्ने बहानाबाजीमा, हेर्नुहोस् है, चाहिँ यो प्रकरण अहिले आएछ।
हजुर हजुर
उनले खाएको होइन क्या, पाउन त कम्पनीले पाएको पैसा, तर उनले पहिले नै पेस्की दिएको भन्ने आधारमा चाहिँ उनीमाथि यो चाहिँ तपाईँको आरोप लगाएको छ।
हजुर
उनले सामाजिक सञ्जाल मार्फत यो विषयमा चाहिँ तपाईँको चाहिँ यो सबै कुरा जानकारी पनि गराउनु भएको छ, नम्बर 1।
हजुर।
नम्बर 2, अलि अगाडि नै अख्तियारमा गएर उहाँले यो विषयमा अख्तियारलाई सम्पूर्ण चाहिँ तपाईँको बयान दिएको पनि अवस्था रहेछ, नम्बर 2। नम्बर 3 चाहिँ अब यहाँ कतै न कतै राजनीतिक प्रतिशोधको गन्ध पनि आएको हो कि भन्ने पनि देखिन्छ क्या। हेर्नुहोस्, हो त्यो हो स्पष्ट, किन भन्दा
भीम उपाध्यायमाथि, उहाँमाथि राजनीतिक प्रतिशोध किन?
एक्ज्याक्टली चुनावको बेला उहाँले के भन्नुभएको थियो भन्दा पुरानो दल होइन है, पुरानो नेता होइन, नो not again. हेर्नुहोस्, युवा छान्न पर्यो, हो नयाँ छान्न पर्यो, युवा छान्न पर्यो, सक्षम छान्न पर्यो।
उहाँको अर्धाङ्गिनी अहिले नयाँपट्टि पनि हुनुहुन्छ, लौरोपट्टि।
त्यसमाथि पनि स्थानीय तहमा त टेक्निकल मान्छे चाहिन्छ मेयर भनेको, जस्तै बालेन इन्जिनियर भयो नि, हो त्यस्तो मान्छे चाहिन्छ। अनि स्थानीय तहमा सबै स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू चाहिँ पार्टीभन्दा बाहिरको चाहिन्छ भनेर क्याम्पेन गर्ने मान्छे हो। हेर्नुहोस्, नो not again भनेर चाहिँ तपाईँको सुरुवात गर्ने मान्छे भीम उपाध्याय हो। त्यस कारणले गर्दाखेरि अब हुन त अहिले उहाँ अमेरिका हुनुहुन्छ होइन, अब हामी सम्भव भएसम्म यहाँ फोन पनि लाउँछौँ, उहाँकै मुखबाट सुन्न पायो भने अझै राम्रो हुन्छ होइन।
सम्भव हुन्छ भने फोन एकचोटि प्लिज प्लिज,
सम्भव हुन्छ भने हामी एकचोटि फोनै लाएर उहाँलाई हेरौँ होइन, किनभने उहाँको मुखबाट सुन्दाखेरि अझै जनतालाई चाहिँ के हुन्छ, स्पष्ट हुन्छ। हामीले किन एक्ज्याक्टली, किन भन्दा हामीले किन उहाँलाई चाहिँ तपाईँको चाहिँ बढी चाहिँ गर्नु होइन, उहाँकै मुखबाट सुरु भन्ने हिसाबले चाहिँ म एकचोटि उहाँलाई फोन लाउँछु, सिधा फोन लाउँछु।
दुधको दुध पानीको पानी गराइदिनु
फोन लाग्यो भने हामी उहाँसँग सिधै कुराकानी गर्छौँ, किन भन्दा उहाँलाई पनि स्पष्टीकरण गर्ने चाहिँ आफ्नो चाहिँ कुरा के हो होइन, यथार्थ के हो बुझ्ने चाहिँ मौका त हामीलाई दिनु पऱ्यो नि।
प्लिज प्लिज
किन भन्दा सञ्चारकर्मीले दुइटै पाटो पक्षलाई हेर्नुपर्छ। ल म फोन लाउँदैछु।
प्लिज। उहाँ अहिले अमेरिका हुनुहुन्छ, सम्भवतः रिसिभ हुन्छ कि हुँदैन अब।
अब यति बेला उहाँ फेरि रात परेको होला, बिहानको राति हुँदैछ के छ, अब उहाँको फोन लागेन अहिले, फेरि हामी ट्राई गरौँला होइन, अहिले चाहिँ लागेन, उहाँ चाहिँ अफलाइनमा हुनुहुँदो रहेछ।
हजुर प्लिज।
तैपनि अब यसमा के छ भन्दा यो कुराहरू आइसके पछाडि अब पहिलो कुरो हामीले बुझ्नुपर्छ के भन्दा यहाँ पनि के भयो भन्दा अख्तियारले पनि भुरा माछालाई डाम्ने, हेर्नुहोस् है, अनि सरकार अथवा चाहिँ सिआइबीले पनि भुरा माछालाई मात्रै डाम्ने, हेर्नुहोस् है, ठुला माछालाई नडाम्ने।
हजुर हजुर।
नीतिगत निर्णय गर्ने त यही मेलम्ची परियोजनामा पनि मन्त्री त विभागीय मन्त्री छँदैछ त।
हो, यहाँ कतिपयले एउटा प्रश्न खडा गरेका छन् नि कि कतिपयका चाहिँ यो आफन्तहरू पनि खानेपानी मन्त्रालय सम्हाले र खानेपानी मन्त्रालय सम्हाल्नेहरूका कतिपय नीतिगत निर्णयहरूमा उनीहरू दोषी भेटिन सक्छन्। त्यो प्रपञ्चबाट बच्नको लागि सुरुमै कर्मचारी तन्त्रका जतिलाई चाहिँ मुद्दा लगिदिएर सर्लक्क यो केसलाई सल्टाउन त खोजिएन भनेर यहाँ प्रश्न खडा गर्दैछन्, आशंका।
यो दुइटै यो कुरा यथार्थ कुरा के हो भन्दा बालुवाटार प्रकरण हेर्नुहोस्, त्यहाँ पनि कर्मचारीलाई हानियो, हेर्नुहोस्, एकजना पनि नेतालाई हानिएन। नेताले त जग्गा फिर्ता गर्यो, उसले सुख पाइहाल्यो, उन्मुक्ति पायो, हेर्नुहोस्, त्यहाँ पनि मिनबहादुरलाई पनि डामे यिनीहरूले, अरू सचिव र चाहिँ शाखा अधिकृत सुब्बाहरूलाई नै डामे। अब बाँसबारी प्रकरणमा पनि अरुण कुमार चौधरीलाई 4 दिनभित्र अनुसन्धान चाहिँ तपाईँको चाहिँ सकाउनु भनेर चाहिँ अदालतले चाहिँ तपाईँको त्यो गर्यो होइन, आदेश दियो। त्यहाँ पनि चाहिँ तपाईँको अब बिस्तारै बिस्तारै अब त्यो छानबिन क्रममा छ, त्यहाँ पनि कुन चाहिँ तपाईँ सुब्बा र खरदार डामिनी हो, त्यहाँ पनि फाइल बोकेर हिँड्ने, हेर्नुहोस्। अब यहाँ पनि भएको के हो भन्दा 48 सालदेखि 80 सालसम्म कति मन्त्रीहरू फेरिए, खानेपानी मन्त्री, कतिवटा प्रधानमन्त्री चाहिँ तपाईँको पाले मेलम्चीले, मन्त्री पाल्या छ, प्रधानमन्त्री पाल्या छ मेलम्चीले, हेर्नुहोस् है।
हजुर हजुर
त्यसमा पनि मेलम्चीको राम्रा राम्रा गाडी देखिसके पछाडि जो प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, उसले पहिला तान्ने नै मेलम्चीको गाडी हो, हेर्नुहोस्। यसरी दुरुपयोग गर्ने मन्त्री, दलका नेताहरू, हेर्नुहोस् है।
हजुर।
अनि चाहिँ तपाईँको गोदाइ खाने को हो भन्दा फेरि कर्मचारी, हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के छ भन्दा अब भीम उपाध्यायलाई त 4.25 करोडको कुरा छ, एकजना माओवादीकै नेता रहेछ, त्यो बोर्ड सदस्य भएको छ, उसलाई त 71 करोडको पो कुरो छ, हेर्नुहोस्। अर्को कोही चाहिँ तपाईँ 48 करोड, यस्ता कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि होइन, यो मेलम्चीमा भ्रष्टाचार भएको छ, 52 अरब भ्रष्टाचार भएको छ, हेर्नुहोस्। तर यो भ्रष्टाचार गरेको पैसाले नेताहरूले घर जोडेका छन्, गाडी चढेका छन्,
कारबाहीमा पनि उनीहरूको नामै छैन।
नामै आउँदैन, कारबाहीमा उनीहरूको नाम आउँदैन। नेता मेलम्चीको पैसाले घर जोड्ने, गाडी चढ्ने, हेर्नुहोस् है, छोराछोरी समेत मेलम्चीको गाडी चढेर डेटिङ जाने, यो धेरै अगाडिको कुरा हो। यस्तो पनि न्युजहरू आएको थियो, हेर्नुहोस्। त्यो शनिबारको दिनसम्म चलाउने, हेर्नुहोस्, गाडी शनिबार र बिदाको दिन पनि चलाउने, त्यो गर्ने। अनि डाम्ने बेलामा चाहिँ तपाईँको कर्मचारीलाई डाम्ने। यस कारणले गर्दा यहाँ पनि न्याय भएन कि भन्ने लाग्छ मलाई, हेर्नुहोस् है। अब अरू प्रकरणमा पनि हेर्नु न, अरू अरू प्रकरणमा पनि यी बालकुमारी घटनामा पनि हेर्नुहोस् त, पहिला चाहिँ तपाईँको पियासोलाई डामियो, निलम्बनमा पऱ्यो उनी, मन्त्री जोग्य।
हो, यो प्रकरणमा अहिले मन्त्रीको राजीनामाको कुरा आएको छ, राजीनामा दिने भन्ने पनि कुराहरू आइरहेको छ। कतिपय अधिवक्ता अथवा कानुनवेत्ताहरू के भन्दैछन् भने मन्त्रीले राजीनामा दिएर कहाँ हुन्छ, ज्यान मुद्दा लाग्छ भन्ने कतिपयको तर्क छ। कतिपय फेरि होइन, मन्त्रीको कहाँ दोष हुन्छ, त्यहाँ घुमाउनेहरूको पो दोष हुन्छ। यस्ता खालका विभिन्न आफ्ना आफ्नै टिका टिप्पणी छन्। तपाईँलाई के लाग्छ त्यो प्रतिवेदनका जे जिस्टहरू अहिले जसरी बाहिर सार्वजनिक भए के लाग्छ?
दुईवटा कुरो, पहिलो कुरो त प्रकाश ज्वालामा नैतिकता थियो भने उनले जुन दिन घटना भयो त्यही दिनै राजीनामा दिन्थे। हेर्नुहोस्, जनता मारेको भएर मारिएको भयो, हत्या भएको भन्ने कुरा त प्रचण्डले हिजो सङ्घीय संसदमा स्वीकार गरे होइन।
जनता मारेको भएर, मारिएको भएर।
अनि प्रतिवेदनले के भन्यो भन्दा मुख्य दोषी चाहिँ प्रकाश ज्वाला भनिसके पछाडि घटनामा के भएको छ, दुईजना व्यक्ति होनार युवाको ज्यान गएको छ, मुख्य दोषी को छ, प्रतिवेदनले ठहर्याएको छ भन्दा प्रकाश ज्वाला भनिसके पछाडि त हत्यारा प्रकाश ज्वाला भन्ने अर्थ लागेन, लाग्यो नि हो। त्यस कारणले गर्दाखेरि अब यहाँ त प्रकाश ज्वालाले राजीनामा दिएर मात्र सुख पाउँदैन, यो प्रतिवेदनलाई आधार मानेर ती दुईटा परिवारका सदस्यले मुद्दा लड्ने हो भने प्रकाश ज्वाला चाहिँ हत्यारा ठहर हुन्छ र उनी जेल जान तयार हुनुपर्छ। हेर्नुहोस्,
यो प्रतिवेदनको विषयलाई लिएर गृहमन्त्री र रक्षा मन्त्री उप प्रधानमन्त्री पूर्णबहादुर खड्का बीच चाहिँ नि क्याबिनेट बैठकमै एक किसिमको चाहिँ प्रतिवेदन मागामागको परिस्थिति, नोकझोक पनि भयो भन्ने जस्तो कुराहरू पनि आइरहेछन्।
अब यो त यिनीहरूलाई सत्ता जोगाउनु परेको छ। हेर्नुहोस्, यता प्रकाश ज्वाला एकीकृत समाजवादीका परे, उपमहासचिव परे। हेर्नुहोस्, अब उनलाई सत्ता भनेपछि सत्ता हो, हजार भने भत्ता हो भन्थ्यो कि मान्छेले। सत्ताको चाहिँ चास्नीमा परे मान्छे सत्ता छोडेर त कहाँ सजिलै निस्किन्छ र, त्यसमाथि कति मिलाउन पर्ने छ। हेर्नुहोस्, उनले त सडकमा रगत पोख्यादेखि लिएर के अरे यो रङ पोख्यादेखि लिएर सबै प्रकरणहरू 3.25 करोडको त्यो रङ पोख्या छ, त्यो मिलाउनु पर्ने होला फाइल, अरू कता ठेक्कापट्टाका कुराहरू मिलाउनु पर्ने होला। तत्कालै छोड्यो भने त भद्रगोलै भइहाल्छ, उनी पनि फेरि चाहिँ अर्को चाहिँ तपाईँको पटक अर्को सरकार आएपछि फेरि तान्निहाल्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले के भयो हुनसक्छ भन्दा सत्ता जोगाउनुको निमित्त चाहिँ गृहमन्त्रीले गरेको काम कारबाहीमा चाहिँ तपाईँको चाहिँ अरू दलका नेताहरूले चाहिँ त्यसमा चाहिँ खोट लगाएको हुनसक्छ।
हजुर।
तर यथार्थ के हो भन्दा प्रतिवेदनले त्यो देखायो। योभन्दा अगाडि नै आइजी साहबले चाहिँ तपाईँको चाहिँ समितिको बैठकमा गएरै भन्नुभएको छ उहाँले, त्यो रेकर्डेड कुरा छ कि यदि त्यो घटनामा मन्त्रीज्यू नजानु भएको भए त्यो भवितव्य हुन्थेन भनेर त आइजी साहबले चाहिँ तपाईँको फुली लाएर चाहिँ तपाईँ बोल्नु भएको छ त समितिको बैठकमा, संसदीय समितिको बैठकमा।
संसदीय समितिमा।
त्यस कारणले गर्दाखेरि पनि यही आधारमा पनि यहाँ त गृहमन्त्रीले के भन्नुभयो भन्दा सत्य तथ्य छानबिन हुनु पर्यो गृहमन्त्रीले भन्नुभएको छ। अनि छानबिन गर्ने कमिटीले सत्य तथ्य कुरा बाहिर ल्याएको छ। हेर्नुहोस्, पहिलो कुरो त प्रकाश ज्वालाले त्यही दिन हामीलाई सबै झुट बोलिदिनु भयो। हेर्नुहोस् है, के झुट बोलिदिनु भयो भन्दा म त्यो गाडीमै थिइनँ भनिदिनु भयो पहिला पत्रकार सम्मेलन गरेर, पछि भिडियो नै आयो, मैले नै सार्वजनिक गरेँ सबभन्दा पहिला भिडियो। हेर्नुहोस्, भिडियो आइसके पछाडि उनी गाडीबाट झरेर लम्की जम्की गरेको सबै कुरा आयो। अनि भोलिपल्टबाट के भन्न थाले उनले भन्दा त्यो म मेरो मन्त्रालय अन्तर्गत पनि होइन, म त्यसमा दोषी छैन भनेर उल्टो कुना पसेर कुइँ कुइँ गर्न थाले। हेर्नुहोस्, बाहिर देखिनै चाहेन मिडियामा कुना पस्न थाले। र त्यति मात्रै होइन, उनले त चाहिँ तपाईँको त्यो नेपाल सरकारको त्यति बेलाको मूल्य अनुसार 2 करोड 79 लाखको गाडी रहेछ त्यो। हेर्नुहोस्, ल्यान्ड क्रुजर प्राडो, त्यो गाडीको पैसा पनि अब उनले भर्नुपर्छ। किन भन्दा उनी मुख्य दोषी देखिसके पछाडि नेपाल सरकारको राज्यको गाडी त्यहाँ जलेको छ, नष्ट भएको छ, त्यो तपाईँ हाम्रो करको पैसा हो, त्यही जलेको गाडीको ऋण समेत थोप्रिएर तपाईँ हाम्रो चाहिँ तपाईँको टाउकोमा 81,000 पुग्या हो। त्यस कारणले गर्दाखेरि उनले त्यो दुईजना व्यक्तिको हत्याको जिम्मेवारी अर्को चाहिँ बारीको पाटा बेचेर हुन्छ के गरेर हुन्छ, त्यो गाडीको क्षतिपूर्ति पनि भर्नुपर्छ। त्यही गर्दा अब उनले सबै झुट बोलेका कुरालाई प्रधानमन्त्रीले गर्ल्याम्मै अँगालो हालेर चाहिँ उनलाई चाहिँ उन्मुक्ति दिन यहाँ मिल्दैन। म त के भन्छु भने अलिकति पनि नैतिकता प्रकाश ज्वालामा छ भने तुरुन्त राजीनामा दिएर, होइन यो त राजीनामा दिन तयार चाहिँ होइन, जबरजस्ती हो अहिले, बाध्यता प्रचण्डले उनलाई तपाईँ तुरुन्त चाहिँ तपाईँ हिजै तुरुन्त म यहाँ प्रतिवेदन पढेँ मैले, तुरुन्त चाहिँ तपाईँ राजीनामा पत्र बोकेर आउनु भनिसके पछाडि अब यहाँ माधव नेपालको प्रेसर छ अरे, हेर्नुहोस् हाम्रो मन्त्रीलाई हटाउने हेर्नुहोस् भनेर चाहिँ त्यो प्रेसर गरेका छन्।
तयार भन्ने कुराहरू आयो, राजीनामाले मात्र ए बाध्यता आइलाग्यो।
अब त्यसमा अब त्यो प्रेसर कति खप्न सक्छन् सक्दैनन्, सत्ता गठबन्धनको कुरो छ, समाजवादी मोर्चाको कुरा छ, फेरि यहाँ हेर्नुहोस् है चारवटा पार्टीको मोर्चा छ, हेर्नुहोस् बुर्लुक्क माधव नेपाल चाहिँ उछिटिने बित्तिकै त्यहाँ अन्त्य अर्को कुरा हुन्छ
तर प्रधानमन्त्रीले संसदमै बोलिसक्नु भएको छ नि त, प्रतिवेदनले दोषी देखेकाहरूमाथि कारवाही हुन्छ।
होइन, त्यो त गर्नुपर्छ। किन प्रचण्डले दुई तिनवटा काम अहिले राम्रो गरेका छन् है। एउटा काम हामीलाई यो सरकार राम्रो लागे पनि नराम्रो लागे पनि, माओवादी पार्टी राम्रो लागे पनि नराम्रो लागे पनि, बालुवाटारको जग्गा चाहिँ सबै फिर्ता भयो है। हेर्नुहोस्, अब बालुवाटार सक्लो बालुवाटार भयो नम्बर एक। हेर्नुहोस्, यसमा चाहिँ हामीले चाहिँ प्रचण्डलाई जीवनको उत्तरार्धसम्म पनि हेर्नुहोस् हामीले सम्झन पर्छ कि यिनीहरूले भएको भए यो बालुवाटार पचाइदिन्थे।
हजुर।
हेर्नुहोस्, त्यो कम्पाउन्ड घेरेको एरिया बाहेक अरू बालुवाटारै होइन भनेर खाइदिन्थे। किन भन्दा त्यति बेलाका पूर्व प्रधान न्यायाधीशहरूले समेत मिनबहादुर रायमाझीहरूले समेत त्यो किनबेच गर्न मिल्छ भने होइन, अख्तियारको त्यति बेलाको प्रमुख सूर्यनाथ उपाध्यायले समेत मिल्छ किनबेच गर्न मिल्छ भने होइन त्यो। अनि त्यही भएर थैली खन्याएर मिनबहादुरले किने होइन। हेर्नुहोस्, किनबेच गर्न मिल्छ भन्नेहरू उम्किने, थैली खन्याएर किन्ने चाहिँ तपाईँको जागिने।
हजुर।
हेर्नुहोस् कत्रो मारमा पऱ्यो मिनबहादुर अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो बालुवाटार सक्लो बालुवाटार बनाए एउटा राम्रो चाहिँ तपाईँको प्रचण्डको काम। दोस्रो काम भनेको बाँसबारी अब 10 रोपनी फिर्ता हुने भयो, त्यो अर्को राम्रो काम गरे प्रचण्डले। अर्को राम्रो काम भनेको के हो भन्दा फेरि यो गिरिबन्धुको कुरा फाइल उल्ट्यो। हेर्नुहोस्, त्यो त सट्टा भर्ना गरेर नियमै परिवर्तन गरेर अनेक अनेक चाहिँ आफ्नो मान्छेलाई लगेर मन्त्री बनाएर चाहिँ तपाईँको चाहिँ त्यो खाने दाउ थियो, त्यो पनि खान नपाउने भयो। अब हेर्नुहोस्, किन भन्दा जनताले अब खबरदारी गर्ने भयो। त्यो अर्को पक्ष भनेको चाहिँ अब बाल मन्दिरको सन्दर्भमा र तारागाउँको सन्दर्भमा हरिसिद्धि इँटा टायल उद्योगको सन्दर्भमा पनि एक किसिमको निर्णय भएर जग्गा फिर्ता भयो भने प्रचण्ड र प्रचण्डको गृहमन्त्री, हेर्नुहोस् है, आजसम्म प्रचण्डलाई टिकाएको भनेको गृहमन्त्री नानकाई श्रेष्ठले हो। हेर्नुहोस् हो, त्यसो गर्दा नानकाई श्रेष्ठ र प्रचण्डले भोट मागेर हिँड्न पर्दैन क्या। हेर्नुहोस्, यदि यो फाइलहरू पनि खुलेर जग्गा फिर्ता भए भने 84 सालको निर्वाचनमा गृहमन्त्री नारायणकाजी श्रेष्ठले चाहिँ तपाईँको माइकिङ गर्दै पर्चा बाँड्दै चाहिँ तपाईँको चाहिँ मोटरसाइकल र्याली गरेर भोट मागेर हिँड्न पर्ने स्थिति चाहिँ हुँदैन। किनभने जनताले यो कमसेकम नेपाली जनतामा कति चेत अहिले छ भन्दा भरिएको चेत चाहिँ राम्ररी हिसाब किताब गर्न जान्छन् नेपाली जनता अहिले। हेर्नुहोस्, र सोसियल मिडियाले त्यो प्लेटफर्म एउटा बनाइदिएको छ, सिन्डिकेट छैन सोसियल मिडियामा। हेर्नुहोस्, तपाईँहरू जे हुनुहुन्छ त्यो तपाईँहरूले चाहिँ यथार्थ कुरा बाहिर ल्याइदिइहाल्नुहुन्छ, यो आर्काइभमा सुरक्षित रहन्छ, त्यो चुनावको बेला त्यो आइहाल्छ। यो तिन चारवटा काममा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको हामीले चाहिँ तपाईँको चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले सम्झिनै पर्छ। तर अब यो चाहिँ तपाईँको क्याबिनेटको पनि अब एकजना मन्त्रीको राम्रो काम गरेर नाम आयो नानकाई श्रेष्ठको, अब अरू दुईजना मन्त्रीको चाहिँ फेरि नराम्रो काम गरेर हेर्नुहोस् त, चर्चाको लागि मात्रै काम गरेर सुदन किराँती हेर्नुहोस्, यो तपाईँको प्रकाश ज्वाला, अरू अरूको पनि नाम आइरहेछ टेरामक्सको काण्डमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ तपाईँ नेगेटिभ हिसाबले नाम आइरहेको छ। अब अरू बाँकी रहेको 21जना मन्त्रीको त नाम निशान छैन। हेर्नुहोस्, अब तपाईँ कसरी नाम निशान खोज्नुहुन्छ? फेरि महिला मन्त्री भनेको छ, जुङ्गे मोठोलाई ल्याएर महिला मन्त्री बनाइदिएको छ। हेर्नुहोस्, महिला मन्त्री त कमसेकम पुरुष राख्नु हुँदैन नि। हेर्नुहोस् त, नाम छ महिला तथा बालबालिका राखेको छ, तपाईँको पुरुष जुङ्गे मोठे पुरुषलाई ल्याएर राखिदिएको छ। त्यस कारणले गर्दा फेरि भन्छन् के भन्दा आधा आकाश महिला बनेको, हामीले हाम्रो पार्टीमा चाहिँ समावेशी गरेका छौँ, हेर्नुहोस् महिलालाई स्थान दिएका छौँ, यो कुराहरू यिनीहरूले गर्छन्।
यो त राजनीतिक दलहरूको एउटा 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 पार्टी छ, एउटा एउटा पाटो छ, देखाउने एउटा गर्ने एउटा भन्ने जस्तो कुराहरू पनि छ। कतिपयले यही टियुकै भिसीमा पनि एउटा महिला थिइन् बिचरा, उनलाई लगेर फालिदिइहाले भन्दैछन्। भलै तिनजना चाहिँ त्यो अब अन्तिम अन्तर्वार्ता के भन्दैछन् त्यसमा पनि केही हुने हो कि भन्ने खालको आशंका गरेका छन्। केपी शर्मा ओलीले असफललाई यहाँ भिसी ल्याउँदैछन् भन्ने अभिव्यक्ति, गगन थापाले प्रधानमन्त्रीको नियत खराब छ भिसी ल्याउनेमा भन्ने कुराहरू। एउटा भिसी नियुक्तिमा 3 महिना पुरै धाको धाइ भइसकेको परिस्थिति भयो देशको जेठो विश्वविद्यालय, के चलखेल हो यस्तो?
अब यो त पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा राम्रो पदमा, ठुलो पदमा जिएम, सिइओ, राजदूत, भिसी यो भनेको पार्टीको प्याटर्न कार्यकर्ता हुनुपर्छ। ऊ चाहिँ तपाईँको चाहिँ सक्षम हुन पर्दैन, राम्रो हुन पर्दैन, हाम्रो भयो भने हुन्छ। जुन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री जुन पार्टीको छ ऊ कुलपति हुन्छ, उसैले छानेको मान्छे उपकुलपति हुन्छ। हेर्नुहोस्, त्यहाँ सबै सेटिङ मिलाउनु पर्ने हुन्छ। आजसम्म चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयको तपाईँले हेर्नुभयो होला, अहिले वेबसाइटमा आइरहेको छ, त्यहाँको बेरुजो मात्र 16 अरब आएर चाहिँ हेर्नुहोस्, 16 अरब बेरुजो त्रिभुवन विश्वविद्यालयको। अनि कसरी त्रिभुवन विश्वविद्यालय सप्रिन्छ, कसले सपार्न सक्छ भन्नुहोस् त? हो, त्यस कारणले गर्दा एउटा पक्ष भयो। अर्को पक्ष नेकपा एमाले अथवा गगन थापाहरूले उपयुक्त पात्र ल्याउन पर्छ भिसीको निमित्त, प्रधानमन्त्रीज्यू चाहिँ उपयुक्त होइन अनुपयुक्त ल्याउनपट्टि लाग्नुभयो भन्नुभन्दा अगाडि उपयुक्त पात्र म छु, म नै हो एक नम्बर भन्ने डाक्टर केसीको नाम किन लिन नसके यिनीहरूले पहिला?
हजुर।
हेर्नुहोस्, उपयुक्त पात्रको त यिनीहरूले नाम लिन सक्दैनन्।
हजुर।
यिनीहरूलाई नि के चाहिन्छ भन्दा आफ्नै पार्टीको मान्छे चाहिन्छ। आफ्नै पार्टीको भयो भने त्यो उपयुक्त भइहाल्छ। हेर्नुहोस्, आफ्नो पार्टीको भएन भने स्वतन्त्र भयो भने त्यो अनुपयुक्त भइहाल्छ। हो, त्यस कारणले गर्दाखेरि यो विषयमा त्रिभुवन विश्वविद्यालय साँच्चै सुधार गर्ने हो भने उपयुक्त पात्र ल्याउन पर्थ्यो। तर अब पनि चाहिँ तपाईँको यो चाहिँ सर्टलिस्टेड भएका तिनजना चाहिँ अनुहार हेर्दाखेरि अब पनि उपयुक्त पात्र विश्वविद्यालयले पाउँछ भन्ने आशा मर्यो। झिनो आशा थियो, उनले भनेका थिए विश्वका कुनै पनि कुनामा भएका नेपालीहरूमध्ये राम्रो दक्ष क्षमतावान नेपाली ल्याइनेछ भनेर भने।
अब त्यो भन्ने बित्तिकै चाहिँ तपाईँको उनीहरूले दरखास्त आह्वान गरे। पहिलो त दरखास्तै क्यान्सल गर्न पर्यो, हेर्नुहोस् है, नियम बाहिरबाट भएछ। दोस्रो बल्ल बल्ल दरखास्त आएको, त्यसमाथि पनि यस्ता किसिमका चाहिँ पात्रहरू चाहिँ एउटा त नक्कली प्रोफेसर परेछ हेर्नुहोस्, त्यसमध्ये पनि अब सक्कलीमध्ये पनि चाहिँ तपाईँ तिनजना कस्ता व्यक्ति छान्ने, अनुहार झलझली र नाम पढ्ने बित्तिकै तपाईँले कुन पार्टी निकट भनेर ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। अनि पार्टी निकटको व्यक्ति भिसी भइसकेपछि कसरी विश्वविद्यालय सुध्रिन्छ? विश्वविद्यालय त पार्टीको ब्रान्च हुन जान्छ, त्यो त एउटा विङ्स हुन जान्छ। त्यसले गर्दा आज विश्वविद्यालयको हविगत यो भइरहेको छ। र ओलीहरूले चाहिँ केपी शर्मा ओलीहरूले र गगन थापाहरूले पनि कमसेकम सक्षम व्यक्तिको लागि एउटा नाम दिन सक्नु पर्थ्यो क्या, साझा नाम। अनि त्यति बेला नाम दिन नसक्ने, अहिले चाहिँ कुइकी गरेर त्यसको पनि कुनै अर्थ छैन। फेरि उनीहरूको पाला पनि कस्ता मान्छे ल्याए त्यो त हामीलाई थाहा छैन। हेर्नुहोस् यहाँ त कस्तो कस्तो चाहिँ तपाईँको पदको निमित्त कति लाचार हुन्छ नि भने यहाँ योग्यता पुग्न पर्दैन।
हजुर।
हेर्नुहोस् है, योग्यता पुग्न पर्दैन, कताबाट चाहिँ ग्रान्ट गरेर चाहिँ तपाईँको पैसाको मुठो बुझाएपछि त्यो योग्य भइहाल्छ। अब यहाँ मन्त्री भए मान्छे चाहिँ राजदूत हुन गइदिन्छ। हेर्नुहोस् है, यस्तो परिस्थिति छ देशमा, मन्त्री खान्छ खान्छ हो देश हो।
प्रधानमन्त्रीले नै राजदूत भएको देश हो नि त।
हेर्नुहोस् है, अनि मन्त्री खान्छ, गणतन्त्र आइसके पछाडि पनि क्या, पहिलाको त कुरा छोडिदिउँ न, मन्त्री खान्छ खान्छ अनि ढाडिन गरी अगाएपछि चिनको राजदूत हुन जान्छ।
हजुर।
यस्तो देश हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ कोही पनि राइट म्यान राइट प्लेस यहाँ कोही पनि भएको छैन। रिवार्ड एन्ड पनिसमेन्टको यहाँ व्यवस्थै छैन। व्यवस्था हुने भए आज यो परिस्थितिमा देश जाँदै जान्थेन। त्यस कारण अब यहाँ पनि के हुने हो भन्दा कथा दोहोरिने हो। हिजो एमाले जे गरेको थियो, काङ्ग्रेसले जे गरेको थियो, माओवादीले पनि त्यो कथा दोहोऱ्याउनु थालेको छ अहिले। हेर्नुहोस्,
आगामी दिनमा उहाँहरूको देखिएला। म राष्ट्रिय राजनीतिमा अहिले यो काङ्ग्रेसको जुन महासमिति बैठक छ त्यहाँ गगन थापा र शेरबहादुर देउवा बीच फेरि एकपटक चाहिँ नि रस्साकसीको परिस्थिति छ। छलफलै गर्नुपर्ने परिस्थितिमा सभापति पुगेको देखिन्छ। खास गरी आगामी चुनावमा गठबन्धन गर्ने या नगर्ने भन्ने विषय अहिले नै यसको टुङ्गो लगाउनु पर्ने विषय छ। शेरबहादुर देउवा अथवा पार्टी सभापति के भन्दैछन् त्यो त्यति बेला जे हुन्छ परिस्थिति त्यही अनुसार गर्ने भन्ने उनको तर्क छ। शेखर कोइराला अथवा गगन थापा पक्षधरहरू हुँदैन चुनावमा गठबन्धन भन्ने कोणबाट गइरहेका छन्। काङ्ग्रेसको महासमिति बैठकले तय गर्न सक्ने बाटो के देख्ने हुन्छ? केही पाक्दैछ त्यहाँबाट?
पहिलो कुरो हामीलाई यो दुईवटा भन्दा तिनवटा पार्टीको आवश्यकतै रहन्छ। हेर्नुहोस्, देशमा पार्टी चाहिँ 100 नाग्ने,
देशमा 150 158 कतिवटा हालेको थियो होला।
ल हेर्नुहोस् है, त्यति पुग्ने। अझै चाहिँ तपाईँको 64 सालको चुनाव र 70 साल चुनावमा त 200 नागेको थियो। हेर्नुहोस्, पार्टी नै कतिले भाग लिए भाग लिएनन् छुट्टै कुरा भयो।
हजुर।
अनि उद्योग धन्दा कल कारखाना चाहिँ सबै बन्द हुने। हेर्नुहोस् त, पार्टीको सङ्ख्या बढा बढै छ, उद्योग धन्दा घट्या घटै छ। हेर्नुहोस् है, यो ठिक हुँदै भएन। विकसित मुलुकहरूमा पनि दुईवटा लाइन हुन्छ क्या, सेन्टर टु लेफ्ट एकतिर, सेन्टर टु राइट एकातिर। हेर्नुहोस् है, त्यो हुने बित्तिकै त्यहाँ ध्रुवीकरण भइहाल्छ क्या। लेफ्टहरू लेफ्टतिर ध्रुवीकरण हुने, राइटहरू राइटतिर ध्रुवीकरण हुने। अनि सकिएको त किन चाहिँ तपाईँ यत्र दोकान खोल्न पर्यो, यत्र सटर किन खोल्न पर्यो, खुद्रा पसल, त्यो एउटा कुरो।
हजुर।
दोस्रो कुरो भनेको चाहिँ अब यो व्यवस्थै कस्तो व्यवस्था छ, यो संविधानै कस्तो छ भन्दा एउटा मात्रै पार्टीले मेजोरिटी ल्याउनै नसक्ने, यो समानुपातिक प्रक्रिया अनेक अनेकले गर्दाखेरि, अनि सत्ता गठबन्धनको निमित्त दुईवटा तिनवटा चारवटा जोड्न पर्ने, चुनावमा 12वटा समेत मिलेर उठ्न पर्ने।
हजुर। हजुर।
हेर्नुहोस् है, यो खेला नै पहिलो कुरो चाहिँ के हो, जालझेलपूर्ण छ क्या।
हजुर।
हेर्नुहोस्, जालझेलपूर्ण खेला हो नि यो।
जालजेल पूर्ण भयो।
जनतालाई झुक्क्याउनुको निमित्त आफू जसरी हुन्छ सत्तामा पुग्नुको निमित्त यो गठबन्धन गर्ने प्रचलन छ नेपालमा। चुनावमा गठबन्धन गरेर कति हरिबिजोग हेरे हामीले, हेर्नु त हरिबिजोग क्या, चितवनमा काङ्ग्रेस र माओवादीले झन्डै घाँसेको हेर्नुहोस्, रेणुदालाई जिताउनु पर्दा झन्डै घाँसेर हेर्नुहोस्, अनि नेपाङ्ग्रेस भने हामीले, नेपाली काङ्ग्रेस र माओवादी मिलेपछि नेपाङ्ग्रेस भएन, त्यो भन्न पर्ने स्थिति आयो हेर्नुहोस्।
हजुर। हजुर।
अनि जनतालाई पनि हो अहिले अलिकति नेपाली काङ्ग्रेसका युवा पुस्तामा के चाहिँ बुद्धि फिरिएको छ भन्दा अस्ति शेखर कोइराला पनि पूर्वतिर आफ्नै नेता कार्यकर्ताले प्रश्न गरे। हेर्नुहोस्, हिजो जनयुद्धको बेलामा हाम्रै नेता कार्यकर्तालाई कसैलाई हात काटेको, कसैलाई गर्दन काटेको, कसैलाई खुट्टा काटेको, अनि त्यो रगत लतपतिएको माओवादीको हातमा हामी कसरी हात मिलाउने? हाम्रै नेता कार्यकर्ता मारेको त्यो रगत उसको हातमा लतपतिरहेछ, अनि हामी सहकार्य गऱ्यो भने गर्ने भनेर चाहिँ फेरि चाहिँ हात मिलाइरहेछौँ। यो चाहिँ कमसेकम राजनीति पोलिटिकल इथिक्स हो क्या। यो लाइनमा चाहिँ कमसेकम देउवा जान पर्ने। अब फेरि देउवालाई पीडा के छ भन्दा 2 वर्षको कुरा छ। हेर्नुहोस्, अब प्रचण्डले भुवाक्क लात्त हानेर झ्याप्पै यता लप पऱ्यो भने बारदलीको 3टा कुना अझै बाँकी छ, एउटा कुना मात्रबाट अस्ति हात मिलाएको हेर्नुहोस्, हात हल्लाएको एउटा कुनाबाट हात हल्लाए, अझै 3टा कुना बाँकी छ।
हो। त्यस कारणले गर्दाखेरि अब देउवा चाहिँ अवसरको निमित्त कमसेकम एकपटक अब प्रधानमन्त्री भएर सबै कुरा सेटल गराउन पाइयो भने अनि जेल जाने त्यो बाटो उनले चाहिँ तपाईँको चाहिँ त्यो बेरियर बनाउन खोजेका छन् क्या, थुन्नलाई क्या। कमसेकम बुढेकालमा रियाल चुहाउँदै जेल जान नपरोस् भन्ने चाहिँ तपाईँको शेरबहादुरको दाउ छ। तर अब प्रचण्ड पनि यसमा खेलिरहेछन् क्या। अब 32 सिटले 79 र 88 सिटको पार्टीलाई चाहिँ तपाईँ मजाले रुवाई रुवाई चाहिँ तपाईँ त्यो भुरुङ घुमाए जस्तो हो, घुमा घुमाइछ, घरि देब्रे हातले घुमाछ, घरि दाहिने हातले घुमाछ। हेर्नुहोस्, एमाले पनि लाचार भएर बस्नु परेको छ। 78 79 सिट छ होइन, अहिले 79 नै भयो। 79 सिटको पार्टी चाहिँ लाचार भएर बस्नुपर्ने स्थिति छ। उता आफ्नो भएको पार्टी टुक्रिएर गएको छ, 10 सिट लिएर अर्को बसेको छ, माधव नेपाल दाउ हेरेर बसेका छन्। यता चाहिँ ओली चाहिँ लाचार हुनुपर्ने स्थिति आएको छ। उता फेरि माओवादीको चाहिँ काङ्ग्रेसका नेताहरूले के भन्न थालिसके मञ्चबाटै भन्दा अब प्रधानमन्त्री हुने पालो माधव नेपालको हो भनेर विभिन्न निधिले बोलिसके। ल हेर्नुहोस्, अब यो परिस्थितिमा अब
10 सिटको जसको दलै राष्ट्रिय छैन।
छैन राष्ट्रिय दल नभएको पार्टी, फेरि नेपालको इतिहासमा एकीकृत समाजवादी नै एउटा पार्टी हो जुन पार्टीमा दुईजना पूर्व प्रधानमन्त्रीहरू छन्। हेर्नुहोस्, दुईजना पूर्व प्रधानमन्त्री भएको पार्टीको चाहिँ तपाईँको चाहिँ थ्रेसहोल्ड घट्न सकेन, राष्ट्रिय दल हुन सकेन। जबकि अस्ति भर्खर आएको सिके राउतहरूले राष्ट्रिय दल बनाए, चाहिँ तपाईँको चाहिँ रेशम चौधरीहरूले राष्ट्रिय दल बनाए, तर यिनीहरू राष्ट्रिय दल बन्न सकेन। भनेको जनताले नपत्याएको मान्छेलाई फेरि यिनीहरू के बनाउनु खोज्दैछन्, प्रधानमन्त्री बनाउनु खोज्दैछन्। हुन त माधव नेपालको चाहिँ तपाईँको भाग्य नै त्यो चाहिँ ठुलो हो कि हिजो पनि दुई दुई ठाउँबाट हारे।
हजुर।
हेर्नुहोस्, देशले आवश्यकता महसुस गर्यो भने 18-19 महिना प्रधानमन्त्री खाए, काम चलाउ मात्रै 7 महिना खाइदिए। हेर्नुहोस्, जसले प्रधानमन्त्री बनाएको थियो उनीहरूलाई चाहिँ तपाईँको ढालिदियो। हेर्नुहोस्, माधव नेपालले जसले चाहिँ सांसद बनाएर ल्याएको थियो, सभासद बनाएर ल्याएको थियो, उनीहरूलाई ढालेर उनी प्रधानमन्त्री बने। अब पनि यिनीहरूले के गर्न खोज्दैछन् भन्दा फेरि जनतालाई झुक्याउन सकिन्छ कि भनेर फेरि चाहिँ तपाईँको यो 2 वर्ष, 1 वर्ष अनि 2 वर्षको चाहिँ तपाईँको पासा फालिरहेछन्, गेम खेलिरहेछन्। कमसेकम नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा त्यहाँ क्षमतावान योग्य मान्छेहरूले के प्रश्न उठाए भन्दा हो अहिले नै किटान गरौँ, महासमितिले नै किटान गरौँ, फेरि नेपाली काङ्ग्रेसको महासमिति ठुलो छ, महासमितिले नै किटान गरौँ कि आगामी निर्वाचनमा 84 सालको निर्वाचनमा चाहिँ कुनै पनि दलसँग गठबन्धन नगर्ने। यो चाहिँ कमसेकम पोलिटिकल चाहिँ तपाईँको चाहिँ डिसिजन हो क्या। हेर्नुहोस्, र यो डेमोक्रेटिक दलले आफ्नो लाइन छ सेन्टर टु राइट, सेन्टर टु लेफ्टको चाहिँ भोट खाएर ऊ चाहिँ निर्वाचित भएर आउन चाहन्छ।
हजुर।
हेर्नु त कस्तो चाहिँ विडम्बना छ। अनि एउटा दल छ यो व्यवस्था चाहिँ तपाईँ मान्नै तयार हुँदैन, अनि त्यही दलको मत खाएर फेरि चाहिँ ओलीहरू निर्वाचित भएर आउँछन्। त्यहाँ यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालको राजनीति त्यसरी चलिरहेछ। यही कुरा पनि भारतमा छैन, हाम्रै छिमेकी मुलुकमा यो छैन। हेर्नुहोस्, बरु जति छ त्यसमै कुम्चेर बस्छन् उनीहरू, तैपनि गठबन्धन गर्दैनन्। अरू अरू मुलुकमा पनि त्यो भएको छैन। तर अब यिनीहरू के भन्छन् भन्दा ए हाम्रो समाजवाद हुँदै साम्यवाद हो हाम्रो दिशा भन्छन्। अब साम्यवाद कसलाई आयो कसलाई आएन, जनताले उपभोग गर्न पायो पाएन। हेर्नुहोस्, अब एयरपोर्टमा गएर त्यो भिडियो हेरेपछि थाहा भइहाल्छ समाजवाद कसलाई आयो भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि अब कमसेकम गगन थापा चाहिँ शेखर कोइरालाहरूले हिजो बिपीको काङ्ग्रेसलाई एकचोटि फेरि बिपीको काङ्ग्रेस बनाउन भन्ने उनीहरूको चाहिँ लिगेसी छ, त्यो हिसाबले अगाडि बढौँ भन्ने उनीहरूको चाहना छ। तर शेरबहादुर देउवा जीवित हुँदासम्म त्यो कुरा चाहिँ तपाईँको चाहिँ लागू हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा उनी अझै पनि पार्टीभित्र पल्लाबारीमा छन्। हेर्नुहोस्, त्यो कुरा त संसदीय दलको नेताको निर्वाचनमा गगन थापाले कसरी वाङ खाए त्यहाँबाट बुझिन्छ। त्यस पछाडि गगन थापा निर्य भएर हेर्नुहोस् लत्रिएर आर्जुको प्यारो देवरको ट्याग लाउनुको निमित्त उपनिर्वाचनमा होमिन पर्यो। त्यति बेला पनि गठबन्धन थियो होइन र उपनिर्वाचनमा। अनि त्यति बेलै गगन थापाले कमसेकम विश्वप्रकाश र गगन थापा महामन्त्री दुवैले चाहिँ के गर्न पर्थ्यो भन्दा एकल महामन्त्रीले यो उपनिर्वाचनमा गठबन्धन हुने हो भने हामी जाँदैनौँ फिल्डमा, कमसेकम भन्न सक्नु पर्थ्यो के। त्यति बेला चाहिँ एकजना चितवन खट्टिने, एकजना तनहुँ खट्टिने, देश दौडामा लाग्ने, आवारा काबा गरेर पसिना पुछेर पसिना पुछ्दै पुछ्दै चाहिँ तपाईँको चाहिँ उनीहरू त्यसरी चाहिँ लाग्ने। अनि आफ्नै चाहिँ तपाईँको त्यति योग्य क्षमतावान हुँदाहुँदै आफ्नो सहकर्मी साथी सोडिङ वालेलाई हराउनतिर लाग्ने। हेर्नुहोस् है, हालाकि उनीहरू जितेर आए, उनीहरू चाहिँ तपाईँ वाङ खाए।
हजुर।
अनि अहिले चाहिँ शेरबहादुरलाई औँला तेर्साएर अबको निर्वाचनमा चाहिँ गठबन्धन नगर्ने भनेर हुन्छ। अबको निर्वाचनमा गठबन्धन गऱ्यो भने गगनै हार्छन्। हेर्नुहोस्, गठबन्धनले जितायो अस्ति गगनलाई, मै भोट माग्न गएको गगन थापालाई 10-11 दिन अनि 4 नम्बर क्षेत्रमा अब हो कि जस्तो लाग्यो। हेर्नुहोस्, म पनि त्यति बेला पार्टीमा थिएँ, पार्टीले हटायो। हेर्नुहोस्, प्रधानमन्त्रीको क्यान्डिडेट हो म भनेका छन्, हो कि जस्तो लाग्यो, युवा एकचोटि हेरौँ न भन्ने लाग्यो, तर दलको नेता हुँदाखेरि वाङ खुवाइदियो। हेर्नुहोस्, अब मैले सुनेअनुसार उनको ससुराले पत्याएनन् रे उनलाई। हेर्नुहोस्, अनि शेरबहादुरले पत्याउँछ? ससुराले नपत्याएको गगन थापालाई शेरबहादुरले कसरी पत्याउँछ? अहिले पनि त्रिचन्द्रको केटो भन्न थाल्छ क्या। हेर्नुहोस्, थाहा पाउनु भएन तपाईँले, गगन थापाहरूले मन्त्रीको निमित्त प्रदीप पौडेललाई लिएर गए। हेर्नुहोस्, शेरबहादुर देउवाबाट यो केटो राज्यमन्त्री भनेर पठाइदियो। हेर्नुहोस् त, एमालेको त्यत्रो वरिष्ठ उपाध्यक्षलाई जितेर आएको मान्छेलाई राज्यमन्त्री भनेर पठाइदियो शेरबहादुर देउवाले। यिनीहरू लुरुक्क परेर आउनु पर्यो भनिसके पछाडि अनि शेरबहादुर बाँचिन्जेल, नाम मात्र शेरबहादुर होइन कि उनको काम पनि शेरबहादुर छ क्या, बाँचिन्जेल चाहिँ है। अब भरौनालमै गइसके पछाडि त यिनीहरूको हालिमुहाली होला। त्यही पनि अब अहिलेको छाँटकाँट हेर्दाखेरि आर्जु राणा नै चाहिँ तपाईँ उनको लिगेसी बोकेर आउने जस्तो देखिसकेका छ।
हजुर
हेर्नु, त्यो प्रष्ट भइसकेको छ। कतिपय अन्तर्वार्ताका कुराहरू सुन्दाखेरि राजनैतिक अन्तर्वार्ता आउन थालिसकेको छ आर्जु राणाको पनि। हेर्नु, त्यस कारण अब यिनीहरूको त अझै पाला आउँछ भन्ने लाग्दैन। अब किसुनजीकै भाषामा गगन थापा अहिले बाल काङ्ग्रेस हो, बाल काङ्ग्रेस हो नि गगन थापा, 55 भन्दा मुनिका छन्, बाल काङ्ग्रेस हो। हेर्नुहोस्, युवा काङ्ग्रेस हुनै बाँकी छ किसुनजीकै भाषामा। अनि चाहिँ तपाईँको चाहिँ परिपक्व काङ्ग्रेस हुन त 70 कट्नुपर्छ। हेर्नुहोस्, त्यस कारण त्यसको निमित्त पनि अझै 3-4वटा निर्वाचन चाहिँ गगन थापाहरूले कमसेकम बिहोर्न पर्छ। तर सक्षम नेतृत्वको हैसियतले र बिपीको जिनको हैसियतले चाहिँ शेखर कोइरालाहरूले चाहिँ कमसेकम आजसम्म कुनै पनि यो भ्रष्टाचारको दाग नलागेको, उनी कसैलाई पनि कटाक्ष गर्दैनन्, उनको पेसाले पनि त्यो गर्न मिल्दैन। एउटा पढे लेखेको बौद्धिक मान्छे, उनी चाहिँ खालि के खोज्छन् भन्दा राजनीतिक निष्ठा खोज्छन् र कार्यकर्ता बचाउन खोज्छन् र देश भन्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि शेखरको चाहिँ बरु उनले भविष्य चाहिँ तपाईँको चाहिँ सुनिश्चित गर्न सक्छन्। अब त्यसको निमित्त नि हेर्नु न, अब कमसेकम विश्वप्रकाश गगन शेखरहरू मिल्न सके भए पो हुन्थ्यो। अब विश्वप्रकाश बुरुक्क भइहाल्छन्। हेर्नुहोस्, अब कहाँ हो लिङ्ग छुट्या छैन क्या विश्वप्रकाशको, शेरबहादुरतिर हो कि यता चाहिँ तपाईँको चाहिँ शेखरतिर हो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रश्न उठ्नु स्वाभाविक हो, हुनुपर्छ। त्यही हरेक दलले सिङ्गल सिङ्गल भिड्ने हैसियत राख्नुपर्छ, बल्ल उनीहरूको औकात जनताले थाहा पाउँछन्। हेर्नुहोस्, कति चाहिँ तपाईँको यिनलाई जनताले पत्याउँछन् पत्याउँदैनन् भन्ने कुरा। दोस्रो कुरो चाहिँ अब अहिले पनि 18-19 सिट होइन माओवादीले प्रत्यक्ष जितेको, त्यसमा पनि काङ्ग्रेसको बुई चढेर जिते होइन। हेर्नुहोस्, समानुपातिक भोट त ल उसलाई पत्यायो जनताले दिए, त्यो उसको आउँछ पनि 8-10 लाख उसको छ समानुपातिक भोट, तर प्रत्यक्षमा त जनार्दन बाहेक अरूले जित्ने अवस्था त थिएन। हेर्नुहोस्, एक सिट हो नि, एक सिट हो क्या माओवादीको।
हजुर हजुर।
हेर्नुहोस्, सिङ्गल लडेको भयो होइन, प्रचण्डै चाहिँ तपाईँ उकालो लाग्न पर्यो। हेर्नुहोस्, मान्छेले टोलै बनाए, उही बेला राम शाहले चाहिँ तपाईँको भने न्याय हराए गोर्खा जानु, अहिले चाहिँ प्रचण्डले बनाए भोट हराए गोर्खा जानु। ल हेर्नुहोस् त, त्यो परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो राजनीतिक निष्ठाको कुरो हो, यो गर्नुपर्छ, त्यो नेपाली काङ्ग्रेसको महासमितिले पास गरोस्। तर मलाई के लाग्छ भन्दा यहाँ पनि मेजोरिटी पुग्दैन। अब अलिकति चाहिँ झनक्क रिसाए पछाडि शेरबहादुरले तँको तँको भन्न थालिहाल्छ ती औँला ठडाएर, अनि भोलि चाहिँ तपाईँको स्याक हानिदिइहाल्छन्। हेर्नुहोस्, निर्वाचित भएर आउनु नसक्ने बनाइदिन्छन् अथवा कुनै चाहिँ काण्डमा डाम्दिन्छन्, अनि त्यस पछाडि लुरुक्क हुन परेन। यो सम्भव छैन। हेर्नुहोस्, यो संविधान भइन्जेल यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ
यो संविधानै संशोधन बारेमा छलफल गरौँ पनि भन्नुभएछ नि त सभापति शेरबहादुर देउवाले।
हो, यसमा चाहिँ कमसेकम नेपाली काङ्ग्रेस अलिकति युटर्न हुन लागेको हो कि जस्तो देखिन्छ। किन भन्दा हो हिन्दू राष्ट्रको
धार्मिक विषयलाई लिएर वीरगञ्जतिर लफडा कर्फ्यू समेत पुगेको छ।
विषयमा एउटा कार्यदलै बन्यो होइन पार्टीभित्र। अब मैले त्यो सरस्वती नाम हेर्दाखेरि धेरै चाहिँ केन्द्रीय सदस्यहरू जो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्रका छन्, युवाहरूको त्यहाँ नाम देखिन्छ, हुन त बुढाहरूको पनि छन् तर युवाहरूको पनि देखिन्छ, समावेशी ढङ्गको पनि देखिन्छ। नेपाली काङ्ग्रेसले पनि के बुझ्न चाहिँ थालेछ जस्तो लाग्छ मलाई भन्दा 94% ओमकार समूह छ हेर्नुहोस्। अनि त्यो कुरालाई माइनस गरेर कसैले लादिदिएको धर्मनिरपेक्षता चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले, बीपीको काङ्ग्रेसले, गणेशमानको काङ्ग्रेसले त्यो स्वीकार्न हुन्थेन हेर्नुहोस्। र काङ्ग्रेस मात्रैले नस्वीकारिदिएको भए पनि नेपालमा चाहिँ तपाईँको यो धर्मनिरपेक्षता हुन्थेन। अब सुशील कोइरालाले त अन्तर्वार्ता दिनुभयो, यहाँ कसरी धर्मनिरपेक्षता छिर्यो मैले थाहा पाइनँ। रामवरण यादव त्यही भन्नुहुन्छ, त्यो तत्कालीन राष्ट्रपति हेर्नुहोस्।
अनि उहाँहरू दुइटैको दोष कस्तो भन्दा सुभाष नेमाङले छिरायो भन्ने छ। अब सुभाष नेमाङ बितेर गए, अब कहाँ खोज्ने हामीले उत्तर खोज्ने ठाउँ भएन क्या हामीलाई। दुईजना थाहा पाएन भन्छन् प्रधानमन्त्री राष्ट्रपति, अब सभामुख तत्कालीन सभामुख मरेर गए, अब हामीले कहाँ खोज्न जाने हो। बल्ल अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले एउटा लाइन समात्यो। अब एमालेभित्र पनि कतिपय चाहिँ सांसदहरूको यो लाइन छ, त्यो बोल्न नसकेको मात्रै हो। अब राप्रपा त भइहाल्यो, अरू दलतिर पनि यो किसिमको चाहिँ लाइन अझै पनि छ, माओवादीभित्रै पनि हुनसक्छ त्यो कुरा। किन भन्दा अब प्रचण्ड आफै चाहिँ भालेश्वर गए, उता माङकालेश्वर गए, पशुपति गए, रुद्राक्षको माला लाए होइन, दौरा सुरुवाल युगमा प्रवेश गरेका छन् होइन। बिस्तारै बिस्तारै चाहिँ कपाल फुल्दै गएपछि मान्छेलाई धार्मिक आस्था बढ्दै जान्छ, उनको पनि आधा आधी कपाल फुल्न थालिसक्यो। अब कमसेकम रिट्रिट हुने चाहिँ समय आयो भन्ने यी सबैलाई लागेको होला। तर अब यही बिचमा उहाँहरूलाई के आशंका छ भन्दा यो चाहिँ तपाईँको चाहिँ कालो बिरालो मात्रै छिर्न बनाएको पुवालबाट अर्को त्यही साइजको सेतो बिरालो पनि छिर्छ, त्यो भनेको राजा पनि छिर्न सक्छ। हामीले धर्म भनौँला, स्वीकार गरौँला, अनि त्यही पुवालबाट चाहिँ राजसंस्थाको कुरो पनि छिर्यो भने त त्यो खतरनाक हुन्छ, हामीले खान पाउँदैनौँ भन्ने चाहिँ यिनलाई परेको छ। त्यसो हुँदाखेरि चाहिँ के भएको छ भन्दा
त्यो बेग यिनले रोकेर रोकिन्छ त अब
होइन, म त यस्तो देख्छु, अब राजाको पनि पछिल्लो अभिव्यक्ति म त कान समाउने बेला भयो कि भन्ने लागेको छ क्या मलाई पनि। हेर्नु, मैले चाहिँ राजा बोकेर कान समाउने बेला भयो कि भन्ने लागेको छ मलाई।
राजाले।
हेर्नुहोस्, किन भन्दा दुर्गा प्रसादले त्यत्रो आन्दोलन गरे व्यक्तिगत खर्चमा, हेर्नुहोस् 10 करोडभन्दा बढी पैसा खर्च भयो भन्ने छ दुर्गा प्रसाईको कुरा यो एक वर्षको बिचमा, खल्तीको क्यास हेर्नुहोस्, बैङ्कको ब्याजमा लिएको पैसा। अनि बल्खुको आन्दोलन गर्छन्, राजा झापा कुदिन्छन् हेर्नुहोस्। अब यता चाहिँ भृकुटी मण्डपको आन्दोलन हुन्छ, राजा चितवनतिर हानिन्छन् हेर्नुहोस्, डुङ्गा चलाएर मजाले सैर गरेर बस्छन्। भनिसके पछाडि अब राजाको पनि इच्छा कतै साधु सन्त भएर 1008 भएर बस्ने इच्छा पो हो कि हेर्नुहोस्। अब फेरि म कतै कतै पनि म फेरि सुन्छु, अब उनलाई पनि अब देशी विदेशी शक्ति कता कताको शक्ति हो, धेरै उत्ताउलो भएर हिँड्ने होइन भन्ने कुरा आएको छ अरे भन्ने सुन्छु म हेर्नुहोस्। त्यही कुराको कारणले गर्दा उनी चितवनतिर हानिएको हो कि भन्ने पनि लाग्छ मलाई हेर्नुहोस्। धेरै उत्ताउलो हुने होइन भनिसके पछाडि त यो त चाहिँ तपाईँको चाहिँ बुझ्नेलाई त इसारा काफी छ हेर्नुहोस्। एउटा अर्को राजा चाहने पक्षले पनि कुन राजा ल्याउने क्या, ज्ञानेन्द्र ल्याउने कि पारस ल्याउने कि? पारस पनि धेरै सुध्रिसक्यो अहिले, हिजोको पारस छैनन् हेर्नुहोस्। अनि हृदयेन्द्र ल्याउने, अब पारस पालै आएको छैन, बाउ जिउँदैछ हेर्नुहोस्। हृदयेन्द्र बाउ पनि जिउँदैछ, हजुर पनि बाउ पनि जिउँदैछ, अनि कसरी चाहिँ उनले थाम्न सक्छन्, त्यही खान सक्छन् त? सक्दैनन् हेर्नुहोस्। अनि यहीँभित्र टसल हुन्छ। त्यस कारणले गर्दाखेरि को हो पात्र? राजावादी पनि एक थरले भन्छ ज्ञानेन्द्र, एक थरले भन्छ पारस सुध्रिसके, युवा पङ्क्ति छ एउटा, पारस सुध्रिसके, अब पारस हो हेर्नुहोस्। ज्ञानेन्द्र त दुईचोटि भइसके, पारसलाई अपमान गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन भन्ने छ एउटा तब्का हेर्नुहोस्। अर्को तब्का हृदयेन्द्र बेबी किङ, अनि बेबी किङको सन्दर्भमा त उहिले ज्ञानेन्द्रले भने होइन, over the my dead body भने होइन त, अनि कसरी सम्भव हुन्छ त? हृदयेन्द्रलाई चाहिँ कथन कदाचित हृदयेन्द्रलाई राजा बनायो भने त म त अर्को दरबार हत्याकाण्ड हुने देख्छु हेर्नुहोस्, अर्को दरबार हत्याकाण्ड। अनि हामीले कसलाई चाहिँ राजा मान्ने? अब राजालाई राजा हुन मनै छैन हेर्नुहोस्। अब राजा लिङ्गदेन र चाहिँ तपाईँको कमल थापाले बोकेर राजा पुनर्स्थापित हुन्छ भन्ने कुरामा त म कति पनि विश्वास गर्दिनँ। बरु निर्मल निवासबाट त्यहाँबाट पनि चाहिँ ठाउँ नपाएर नागार्जुनतिर जानुपर्ने स्थिति हुनसक्छ। यस कारण
अब राजाले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको सन्देशमा जनताको कुरा सुन्दै सो अनुसारको राज्य व्यवस्थाका हर्ताकर्ताले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि र व्यवहार, प्रजातन्त्र यो कुरा सुन्दा पूजनीय अथवा प्रजातन्त्र शब्द पूजनीय भए पनि यसको पूजा गरेर मात्र पुग्दैन, यो खालको उहाँको चाहिँ नि सन्देश देखियो।
पहिलो कुरो आज प्रजातन्त्र दिवस फागुन 7 गते 2007 सालमा प्रजातन्त्र आएको, आज चाहिँ तपाईँको 74 वर्ष पुग्यो हेर्नुहोस्।
74 वर्ष पुगिसक्यो।
उमेरको हिसाबले पनि ऊ अब अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो हेर्नुहोस् है, होइन 74 वर्ष भनेको शेरबहादुरको लगभग लगभग उमेरमा पुगिसक्यो हेर्नुहोस्।
हजुर,
अनि तपाईँलाई लाग्छ प्रजातन्त्र आयो देशमा कि प्रजातन्त्र अपहरण गरे यी नेताहरूले? म त के देख्छु भन्दा प्रजातन्त्र यो देशमा आजसम्म आएको छैन, यिनीहरूले अपहरण गरिरहेछन् हेर्नुहोस्। केही मान्छेलाई त राणा शासनमा पनि प्रजातन्त्र थियो क्या हरिजी, केही उनका वरिपरिका मान्छेले पढ्न पाइहालेका थिए, पत्रपत्रिका पनि पाउँथे हेर्नुहोस्, विदेश भ्रमण गरिहालेका थिए राणा कालमा पनि होइन। प्रजातन्त्र त विदेशबाट त्यो हो र स्वदेशी होइन, बेलायतबाट मास्टर ल्याएर समेत पढाउँथे यहाँ, अङ्ग्रेजी चाहिँ तपाईँको चाहिँ राम्रो बनाउनु पऱ्यो भनेर।
त्यो त केही व्यक्तिलाई त त्यति बेला पनि प्रजातन्त्र थियो, त्यो जनतालाई मात्रै नभए हो। राजाको पालामा पनि प्रजातन्त्र थियो क्या। हेर्नुहोस्, उनका वरिपरिका मान्छेलाई हेर्नुहोस् राम्रै प्रजातन्त्र थियो त, राम्रै बङ्गलामा बसिहालेको थिए, गाडी घोडा थियो होइन। अनि अहिले पनि प्रजातन्त्र छ, कसलाई भन्दा नेताको वरिपरिका उनका सुन्ड मुन्डालाई प्रजातन्त्र छ। अनि राजा के राणाको पालामा राणाका छोरा बुहारी चाहिँ तपाईँको उनलाई प्रजातन्त्र थियो, राजाको पालामा राजाका छोरा बुहारीहरूलाई प्रजातन्त्र थियो। आज गणतन्त्र आइसकेपछि गणतन्त्रमा पनि प्रधानमन्त्री अथवा नेताका छोरा बुहारीहरूलाई प्रजातन्त्र छ। हेर्नुहोस् फरक के आयो त, फरक के भयो त भन्नुहोस् त। हो, त्यस कारणले गर्दाखेरि अहिले म के देख्छु भन्दा अहिले पनि देशमा प्रजातन्त्र छैन। तपाईँले प्रश्न सोध्ने र मैले उत्तर दिने मात्रै प्रजातन्त्र होइन। हेर्नुहोस्, त्यसले गर्दा बोल्न पाइन्छ, बोल्न पायो, यो त ठुलो उपलब्धि हो नि भनिरहेछन् क्या। बोल्न त बोलेका छौँ नि, माथिबाट 81,000ले थिच्या थिचै छ, 81,000 अनि 82 पुर्यायो, 82,000को भारीले थिच्या छ, अनि कसरी प्रजातन्त्र हुन्छ?
82 पुर्यायो त।
हामी त चाहिँ सकसले बोलिरहेछौँ क्या यही कुरा पनि हो। त्यस कारणले गर्दाखेरि अहिले पनि हामीमा नेपाली जनतामा प्रजातन्त्र आएको छैन, प्रजातन्त्र अपहरणमा परेको छ। अब त्यो अपहरण गर्ने शक्तिबाट प्रजातन्त्र जनतामा के, प्रजातन्त्र नामै हेर्नु न, प्रजा भनेको जनता, त्यति बेला राजा र प्रजा हुँदाखेरि तन्त्र भनेको स्वतन्त्र। हेर्नुहोस्, जनतालाई स्वतन्त्र हुन पऱ्यो नि, खै त स्वतन्त्र? अहिले पनि खाडीमा हानिनु परेकै छ, अरबमा गएर झम्पल हान्न परेको छ, अनि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ 82,000को ऋणले चेपेकै छ, अनि कसरी प्रजातन्त्र हुन्छ? यो प्रजातन्त्र होइन, यो प्रजातन्त्र अपहरणमा परेको अवस्था हो। त्यस कारणले गर्दा राजाले त्यो कुरा गर्नु स्वाभाविक हो, तर यो कुरा यिनको चाहिँ कानमा जान पऱ्यो नि त। आज पनि के भयो हेर्नुहोस् त, हेलिकप्टरबाट माथिबाट चाहिँ फुलको पुष्पवृष्टि गरियो, नेताहरूलाई पुरै चाहिँ फुलको वृष्टि गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रम गरेर मनाइयो।
तर पत्रकारलाई त गेटबाट छिर्न दिएनछन् नि त।
खै त पत्रकारहरू क्यामेरा डाउन गरेर बसिरहेछन्, 12 जना पत्रकार, हेर्नुहोस् फोटो खिच्न पाइएन भनेर। अनि त्यो प्रजातन्त्र हो त? ती अपहरण भयो त। त्यही भएर मैले भने अपहरण परेको छ प्रजातन्त्र
लोकतन्त्रको स्तम्भलाई, खम्बालाई, प्रेसलाई चाहिँ नि निषेध।
हो। अनि राज्यको चौथो अङ्ग भनेको छ, निष्पक्ष पत्रकारिता गर्ने, स्वच्छ पत्रकारिता गर्नेहरूलाई फोटो खिच्न दिएको छैन, गेटमा चाहिँ तपाईँको गेटबाट छिर्न दिएको छैन भनिसके पछाडि यसलाई प्रजातन्त्र भन्न मिल्दैन हो। यस कारणले गर्दा यदि अब चाहिँ तपाईँको चाहिँ प्रचण्डको छोरीले चाहिँ तपाईँको चाहिँ स्वकीय सचिव हुन पाए, बुहारी मन्त्री हुन पाए, अरू अरू नेताको नि वरिपरिका मान्छेहरू मन्त्री भए होइन, राजदूत भए, भिसी भए होइन, चाहिँ तपाईँको प्रजातन्त्र दिवसको दिन हेलिकप्टरबाट पुष्पवृष्टि भयो, यसैलाई उपलब्धि मान्ने हो भने त प्रजातन्त्र हो, केहीलाई आछ होइन भने आम जनताको कुरा गर्ने हो भने अब पुष्पवृष्टि गरिरहँदाखेरि रुकुम रोल्पामा मुखमा माड लागेको छैन जनता, कसरी प्रजातन्त्र भन्ने? हेर्नुहोस्, उता प्रचण्डको छोरीले रिसोर्टमा, नातिनीको रिसोर्टमा बिहा हुने, देउवाको छोराको सोल्टी होटलमा बिहा हुने, हेर्नुहोस् है। अनि कसलाई आयो प्रजातन्त्र? आयो त आएन नि। अनि जनता छोरीलाई जनवादी बिहा गर भन्ने, 5 रुपियाँ बिहा गर भन्ने, आफू 5 तारेमा गर्नुपर्ने हो। त्यस कारणले गर्दा यो प्रजातन्त्र होइन। राजाले भनेको कुरा ठिकै हो, एउटा अभिभावकको हैसियतले हिजोको होइन, र उनको पुस्ताले यो देश बनाएको हैसियतले उनले देशप्रति जनताप्रति एउटा चाहिँ सहानुभूति समवेदना राख्नु र नेतालाई सुध्रिनको निमित्त आफ्नो ठाउँबाट शब्दले चाहिँ तपाईँको चाहिँ प्रहार गर्नु त्यो उपयुक्त हो। यिनीहरू पनि
त्यसले कतिको काम गर्छ नेता सुधार्नलाई हो भनेदेखि, अथवा राजाले जुन हिसाबले पूजनीय भए पनि पूजा गरेर पुग्दैन, पुग्छ त भन्ने कोणबाट, सुन्दा त राम्रो भन्ने कोणबाट उहाँले यो शब्दसँग के कुराहरूको अपेक्षा जोडिएको हो राजाको चाहिँ?
अब त्यो कुरा यिनीहरूलाई लागु हुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन। अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाल्यो बाङ्गो भइहाल्छ फेरि। हेर्नुहोस्, यिनीलाई त जति पढाए नै हुँदैन, उल्टो पढाउने जसले उसलाई पढायो उही चाहिँ तपाईँको यिनीहरूको आँखा तारो हुन्छन्। हेर्नुहोस् कति बोल्ने, एउटाले राम्रो काम गर्यो भन्यो अर्कोले फलानाको झोले भनिदिइहाल्छ। हेर्नुहोस्, अर्कोले पनि अलिअलि राम्रो काम गरेको छ भन्यो यो अर्कोतिर लागेको छ भनिदिन्छ, कति खायो भनिदिन्छ। हेर्नुहोस् है, अनि यहाँ त राम्रोलाई राम्रो भन्न नि पाइँदैन, नराम्रोलाई नराम्रो भयो भने नि फोन आइहाल्छ। मलाई यहाँ फोन आइसक्यो हेर्नुहोस्, अब अस्ति गङ्गादारलाई गाली गरिदिएको फोन आउनु थाल्छ। हेर्नु ल, हेर्नुहोस् है, हुँदैन अरे। प्रचण्डको छोरीलाई गाली गरे जस्तो गणतन्त्र धरापमा परिहाल्छ नि, हुँदैन। छोरी बुहारी कसैलाई छुनु हुँदैन, उहाँ त गणतन्त्रको महानायक हो हेर्नुहोस् भनेर भनिदिन्छन् हेर्नु। त्यस कारणले गर्दाखेरि त्यो एउटा परिस्थिति हो। अर्को, राजाले चाहिँ कमसेकम अलि अगाडि पनि उहाँले चाहिँ तपाईँको सबै मिलौँ, हिजोको तितो बिर्स्यौँ, हेर्नुहोस् है, तिता मिठा कुराहरू सबै बिर्स्यौँ हिजोको। अब चाहिँ तपाईँको मुलुकलाई समृद्ध बनाउनुको निमित्त सबैले सबैको चाहिँ अस्तित्व स्वीकार गर्ने हिसाबले अगाडि बढौँ भनिसके पछाडि उहाँले मलाई लाग्छ हिजोको जस्तो निरङ्कुश होइन, सेरोमोनियल टाइपको हो चाहिँ तपाईँको अभिभावकको चाहिँ भूमिका खोज्नु भएको जस्तो देखिन्छ। र जनताले पनि अहिले त्यही भनिरहेका छन्, सेरोमोनियल टाइपको भूमिका, अभिभावकको भूमिका भनेर। त्यस कारणले गर्दाखेरि अब अहिले अलिकति माहौल पनि बढ्दै गयो, तर उहाँले पनि त कमसेकम यदि उहाँलाई चाहिँ तपाईँको अभिभावकको भूमिका आउनै मन भए होइन, अब केपी शर्मा ओलीहरूले त भनेका छन् कुशको राजा भन्दै, हेर्नुहोस्, अनि सेरोमोनियलै भए त रामचन्द्रजी हुनुहुन्छ केपी ओलीले भन्दै, हेर्नुहोस्। अब माधव नेपाल के भन्छन्, चुनाव जितेर आओ भनिदिन्छन्, उनी आफै चुरा भएको मान्छे प्रधानमन्त्री भएको छन्, हेर्नुहोस् है, यस्तो छ यिनीहरूको विरोधाभासपूर्ण कुरा। अब फेरि कस्तो हुन्छ यहाँ भन्दा फेरि चाहिँ राजवादी शक्तिहरू जुरुक्क उठ्लान्, यिनीहरू फेरि 7 दल 8 दल 9 दल 11 10 11 भइसके, यिनीहरू फेरि गठबन्धन गरिहाल्छन्। गर्ने बित्तिकै के हुन्छ भन्दा फेरि पनि लत्रिन पर्ने स्थिति हुन्छ एउटा पछि। अर्को पछि चाहिँ म के देख्छु भन्दा 62-63को आन्दोलनमा 2 दर्जन करिबले ज्यान गुमाउँदाखेरि यो परिवर्तन भएको छ। अब त्यही किसिमको परिवर्तन उल्टाउनुको निमित्त 2 दर्जनको 2 गुणा 4 दर्जनले ज्यान गुमाउन पर्छ। अनि के मान्छेहरू के खोजिरहेछन् भन्दा फेरि पनि रक्तपात होस्, फेरि जनताको छोरछोरी मरोस् भन्ने के को चाहना छ क्या।
त्यो धार्मिक आवरणबाट छिर्न आँटेको, किनभने वीरगन्जमा त कर्फ्यू लाग्नु पर्यो, सरस्वतीको मूर्ति विसर्जनको प्रसङ्ग छ, रौतहटको प्रसङ्ग वीरगन्जमा पुगेको छ फेरि।
ल हेर्नु त, अब यस्तो यो के भन्दा भुसको आगो जस्तो सल्क्यो, भाइरस जस्तो भयो। हेर्नुहोस्, अब एउटा धर्मलाई अर्को धर्मले स्वीकार गर्नै नसक्ने, हेर्नुहोस्, एउटा जातिलाई अर्को जातिले स्वीकार गर्नै नसक्ने, हेर्नुहोस् है, एउटा पार्टीलाई अर्को पार्टीले स्वीकार गर्न नसक्ने, अनि एउटा लिगेसीलाई अर्को लिगेसीले स्वीकार गर्न नसक्ने भइसके पछाडि त यो यथार्थमा के हुँदैछ भन्दा अब अहिले हेर्नु न, यो सबै कुरा भइसके पछाडि हामी कहाँ पुगेका छौँ भन्दा तपाईँको चाहिँ अर्थतन्त्र पनि ध्वस्त, उद्योग धन्दा ध्वस्त, होइन, चाहिँ तपाईँको कल कारखाना सबै ध्वस्त, पढाइ ध्वस्त, शिक्षाको क्षेत्र ध्वस्त, यसरी भागभन्डाको कारणले गर्दा अनि ब्युरोक्रेसीमा जुन किसिमको चाहिँ तपाईँको चाहिँ यो करप्सनबाट चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्ने थियो, त्यहाँ करप्सनमा पनि अब त हुँदाहुँदै करोड करोड अरब खरबको कुरा आइसक्यो। भनेपछि सबै कुरा ध्वस्त। तपाईँको खुट्टा पनि चाहिँ काम नलाग्ने, पेट पनि काम नलाग्ने, किडनी लिभर आँखा सबै काम नलाग्ने भइसके पछाडि अन्तमा यिनीहरूको उद्देश्य के लागेको छ मलाई भन्दा मुलुकलाई फेलर बनाउने, फेलर स्टेट बनाउने अनि कसैको पाउमा सुम्पिने। यो डिजाइन अन्तर्गत एको र एको क्या हेर्नुहोस्, कहीँ चाहिँ यो देशमा केही कामै छैन भनेर युवालाई लहट्या लहटै छन्, हेर्नुहोस् है। अनि कोही चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र ध्वस्त भयो, बैङ्क ध्वस्त भयो, यो किसिमको चाहिँ तपाईँको कुरा आइरहेको छ। हेर्नुहोस्, अब ध्वस्त हुँदै गएको हो कि अथवा राष्ट्र बैङ्कले किन बोल्न नसकेको अथवा परिस्थिति के हो त्यो पनि जनतामा आएको छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि अब तपाईँको शरीरको कुनै पनि अर्गानले काम गरेन भने तपाईँ त मुडो भइहाल्यो नि। हो, देशलाई पनि मुडो बनाउने के र ढाल्ने डिजाइन अन्तर्गत यो भइरहेको छ कि भन्ने किसिमको भाव आउँछ। अब यसमा राजाले पनि चाहिँ तपाईँको एक्सन लिनुपर्छ क्या। अब उनले मागेर यिनीहरूले देला भनेर तपाईँले कुकुरसँग चाहिँ तपाईँको मासु पैँचो मागेर पाउनुहुन्छ, उसले बल्ल बल्ल भेट्टाएर मुखमा हालेको छ अनि त्यसले पैँचो दिन्छ भने क्या, यत्रो खाएर बसिहाले हालिमाली गरिहाले पैँचो दिन्छ, दिँदैन। त्यस कारण खोज्न पर्यो। हेर्नुहोस्, त्यो खोज्नको निमित्त त्यो शक्ति बनाउन पर्यो, त्यसको निमित्त सबैलाई एक ठाउँमा ल्याउन पर्यो। तर त्यो पनि देखिएन, एक ठाउँमा पनि आएनन्। मैले पटक पटक भनेको छु, राजावादीहरू पनि सिया मुस्लिम र शून्य मुस्लिम जस्तो छ, भेट हुने बित्तिकै चाहिँ तपाईँ फायर खोलिहाल्ने त्यो परिस्थिति छ नि त। हो, त्यस कारणले गर्दा कसैले कसैको अस्तित्व स्वीकार नगर्ने स्थानमा राजावादीहरू पनि पुगेका छन्। अनि यहाँ राजा अलिकति के सक्रिय भएको थिए, प्रधानमन्त्री म हो भनेर चाहिँ तपाईँको चाहिँ दरस रसी लाएर भइसक्यो मान्छे। अनि कसलाई बनाउने राजाले प्रधानमन्त्री, हेर्नुहोस् त, कसलाई बनाउने, हेर्नुहोस्। त्यही गर्दा आफ्नै ग्यारेन्टी नभए मान्छेले कसलाई चाहिँ तपाईँ अलिक ग्यारेन्टी दिने हो। त्यो परिस्थितिमा देश पुगेको छ। त्यस कारणले गर्दाखेरि अब उहाँको यो सन्देशबाट नै कमसेकम एकताको भाव झल्किन्छ। हेर्नुहोस् है, महेन्द्रको छोरा हो भन्ने भाव झल्किन्छ, पृथ्वीनारायण शाहको वंश हो भन्ने कुरा झल्किन्छ। तर यो कुरा उनलाई चाहिँ तपाईँको बोकेर हिँड्ने शक्तिले पनि बुझ्नु पर्थ्यो नि, पर्नु पर्यो नि। अब उनीहरू बुझ्ने चाहिँ तपाईँको चाहिँ त्यो देखिँदैन। करिब करिब चाहिँ तपाईँको 80-90 झुन्ड राजावादीहरू छन्, तिनीहरू एक ढिक्का हुने बित्तिकै एउटा आन्दोलन सिर्जना हुन्थ्यो, एउटा माहौल हुन्थ्यो। तर त्यहाँ पनि के छ भन्दा एकले अर्कालाई निषेध गर्ने कुरा छ। अनि निषेधले कसरी अगाडि बढ्न सकिन्छ? त्यही निषेधको कारणले गर्दाखेरि आयो परिस्थिति भएको छ, होइन। त्यस कारणले गर्दा अब यसरी पनि चाहिँ तपाईँको उनले यो विज्ञप्ति जारी गरे जस्तो परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्दैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा हो उनको एउटा चाहिँ यो अभिभावकत्व ग्रहण गर्नको निमित्त उनले इच्छा व्यक्त गर्ने कुरा एउटा छ, तर उनलाई जुन शक्तिले बोकेर हिँडेको छ त्यही शक्तिले कतै उनलाई अभिभावकत्व ग्रहण गर्नको निमित्त नारायणहिटीमा छिराउनु साटो नागार्जुन पो लहट्न खोज्या हो कि? यो त सबै प्लान्टेड शक्ति छ। हेर्नुहोस्, कसलाई कसलाई विश्वास गर्नु, हेर्नुहोस् विश्वास गर्ने ठाउँै छैन। अब कमल थापालाई विश्वास गरौँ, ओलीको बुइ चढेर उप प्रधानमन्त्री भइदिन्छन्। राजेन्द्र लिङ्गदेनलाई विश्वास गरौँ, प्रचण्डकै बुइ चढिदिन्छन्, जसले गणतन्त्र ल्यायो राजतन्त्र पाल्यो। हेर्नुहोस्, अब लिङ्गदेनबाट कसरी विश्वास गर्नु? अब अरू सत्तामै पुगेको छैन। हेर्नुहोस्, अब अरू अरूको विश्वास गरौँ, छोरालाई मन्त्री बनाउन पार्टी परिवर्तन गरेको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस चिरिएको छ, अब कसलाई विश्वास गर्नु भन्नुहोस् त? बरु एउटा विश्वासयोग्य पात्र दुर्गा प्रसाई थियो, अब उनी सबैबाट आइसोलेट भए। हेर्नुहोस्, अहिले राजा लिङ्गदेनसँग फोटो खिचाए, उनले चाहिँ तपाईँको कमसेकम आन्दोलनमा सहयोग गरेको भए, मञ्चमा आएर बत्ती बालिदिएको भए एउटा मेसेज जान्थ्यो। कमल थापाले पनि विज्ञप्ति जारी गरे, उनी आइदिएनन्। हेर्नुहोस्, अरूले चाहिँ तपाईँ उनलाई त चाहिँ तपाईँको नेता बन्ने तयार भएनन्। राजा त चाहिँ चितवनतिर गइदिइहाले भनिसके पछाडि हो यसरी आइसोलेट गरेर चाहिँ जुन शक्तिले चाहिँ तपाईँको एउटा माहौल बनाइरहेको छ, जनताको एजेन्डा बोकिरहेको छ, उनले चाहिँ राजाको समेत चाहिँ एजेन्डा बोक्दाखेरि उनलाई आइसोलेट गरिसके पछाडि अब दुर्गा प्रसाईको मनस्थिति अहिले कस्तो भयो होला भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा यो दिवा सपना मात्रै हुन्छ, यो पुरा हुने जस्तो म देख्दिनँ।
हस्, यो समय र संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।